नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ आजको मेरो ब्लगमा। म लोकसेवाको एक्जाम दिन गइरहेको छु, ठुलो पोस्टको।
इक्जाम भएको कारणले अलि म टेन्सनमा छु। इक्जाम भएपछि टेन्सन त भइ नै हाल्छ। म प्रयास गर्नेछु राम्रो इक्जाम दिने, ध्यान दिएर।
म चाहिँ यहाँ रेडी भइसकेको छु।
लोकसेवाको इक्जाममा फाइल लिन मिल्दैन। म इक्जामको लागि दुईटा पेन लगेको छु। बाहिर धेरै गर्मी छ, त्यसैले स्टोल लगेको छु र प्रवेशपत्र, नागरिकता र धेरै इम्पोर्टेन्ट डकुमेन्ट र पैसा चाहिँ मैले पर्समा लगेर जाँदैछु। धेरै यात्रा गरिसकेपछि म चाहिँ इक्जाम सेन्टरको बाटोमा पुगेको छु र अलि भिडियो बनाउँदै जाँदैछु। मेरो चाहिँ इक्जाम सेन्टर चाहिँ यहाँ जनज्योति कलेज थियो। इक्जाम दिन धेरै स्टुडेन्ट र जब गर्ने सबै आउनुभएको छ र बिस्तारै चाहिँ म आफ्नो रुम नम्बर हेर्न गएको छु। सबै इक्जाम दिन क्लासमा गइसक्नु भएको छ र म नि जाँदैछु र कस्तो क्वेसन आलान् भनेर सोच्दै जाँदैछु क्लासमा। क्वेसन आन्सरहरू मनमा याद गर्दै म जाँदैछु क्लासतिर। लोकसेवामा नाम निकाल्न धेरै गाह्रो छ, तर राम्रोसँग प्रयास गरे निस्किन्छ। इक्जाममा नाम निकाल्न चाहिँ राम्रो बुकबाट पढ्नुपर्छ, ध्यान दिएर इन्टरनेटबाट हेल्प लिन सकिन्छ र धेरै प्र्याक्टिसको आवश्यकता पर्छ। फुल फोकसको साथ घर फ्यामिलीको राम्रो शान्ति माहौल, कुराको पनि टेन्सन हुनु भएन। यो बिना चाहिँ कसैको नाम निस्केको छ भनेपछि बुझ्नुपर्छ उहाँले धेरै मेहनत र सङ्घर्ष गरेर नाम निकाल्नु भएको हो भनेपछि गड एन्ड गिफ्ट हो। म चाहिँ क्लासमा पुगिसकेको छु आफ्नो सिट हेर्न। अरू चाहिँ इक्जाम दिन आउँदै हुनुहुन्छ र मेरो फुल चाहिँ इक्जाममा थियो, त्यसैले चाहिँ मैले एक सर्ट मात्र भिडियो लिएको छु। म चाहिँ इक्जाम दिएर आइसकेको छु र सक्दो कोसिस गरेर आएको छु। लोकसेवाको इक्जाम दिएपछि थाहा हुन्छ कस्तो क्वेसन आउँछन्, कसरी तयारी गर्ने, के कुरामा आफ्नो मिस्टेक हुन्छ, कसरी सुधार्ने। इक्जाममा नाम आए त राम्रै हो, नत्र भनेपछि ज्ञान चाहिँ धेरै हुन्छ। र म इक्जाम दिएर चाहिँ घर फिर्ता भइसकेको छु। मेरो पूजा च्यानललाई चाहिँ सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र वाच गरिदिनु होला। समय मिलाएर चाहिँ मैले ब्लग बनाएको छु। मलाई आशा छ तपाईँलाई मेरो ब्लग मन पर्नेछ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला सबैले। Thank you for watching.